विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित भएकी छन्। नेपालको पहिलो महिला राष्ट्रपतिको इतिहास पनि उनैले लेखाएकी थिइन्। 2072 कार्तिक 11मा गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिका रूपमा निर्वाचित भण्डारी त्यसअघि एमालेको दुई कार्यकाल उपाध्यक्ष, सांसद र मन्त्री भइसकेकी व्यक्ति हुन्। भण्डारी 2067बाट 2069सम्म पहिलो रक्षा मन्त्री समेत हुने सौभाग्य पाएकी थिइन्। बिसौँ 2018 असार 5 गते भोजपुरको माने भन्ज्याङ गुराँसेमा बुवा रामप्रसाद पाण्डे र आमा मिथिला पाण्डेको कोखबाट भण्डारीको जन्म भएको थियो। 2035 र 2036 सालदेखि प्रगतिशील विद्यार्थी आन्दोलनमा सक्रिय भण्डारीले 2037 सालदेखि तत्कालीन नेकपा मालेमा संगठित भएकी थिइन्। 2039 सालमा मदन भण्डारीसँग विवाह भएको थियो। 2050 सालमा दासढुङ्गा दुर्घटनामा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको मृत्यु भएपछि पत्नी भण्डारी राजनीतिमा सक्रिय भएकी थिइन्। हुन त उनी पञ्चायत कालदेखि नै विद्यार्थी राजनीतिमा सक्रिय थिइन्। 2050 सालमा भएको उपनिर्वाचनमा काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्यमा भण्डारी विजय भइन्। 2051 सालमा भएको मध्यावधि निर्वाचन तथा 2056 सालमा भएको तेस्रो प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 2बाट समेत निर्वाचित भएकी थिइन् भण्डारी। 2054 सालदेखि भण्डारी अखिल नेपाल महिला संघको अध्यक्षका रूपमा काम गरिन्। 2054 सालमा सम्पन्न पार्टीको छैटौं महाधिवेशनबाट केन्द्रीय सदस्य भएकी भण्डारी आठौं र नौं राष्ट्रिय महाधिवेशनबाट पार्टीको उपाध्यक्ष बनेकी थिइन्। एमालेको आन्तरिक समीकरणभित्र सधैँ भण्डारी केपी ओलीको समूहमा संलग्न रहिन्। त्यसैले ओली एमालेको नेतृत्वमा आएपछि भण्डारीका लागि राजनीतिक वातावरण अनुकूल भयो, जसले पुनः राष्ट्रपतिमा 5 वर्षका लागि भण्डारी विजय भएकी हुन्। वाम गठबन्धनले देशभर बहुमत प्राप्त गरेपछि र माओवादी केन्द्रले पनि भण्डारीको पक्षमा लबिङ गरेपछि वरिष्ठ नेता झलनाथ खनालले दावी गर्दा गर्दै पनि एमाले फेरि भण्डारीलाई दोहोर्याएको हो। पछिल्लो समय राष्ट्रपति भण्डारीले अध्यादेश रोकेको र राष्ट्रिय सभामा मनोनित गरेका 3 जनालाई अनुमोदन नगरेपछि कंग्रेस चिडिएको थियो। भण्डारी अभिभावक बन्न नसकेको आरोप कंग्रेसले लगाइरहँदा उनी दोस्रो कार्यकालका लागि निर्वाचित भएकी हुन्। राष्ट्रपति भण्डारीलाई अब सबैको साझा भएको सबै दललाई विश्वास दिलाउनु नै मुख्य चुनौती हुनेछ। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।